नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले युरोपको एउटा देश स्लोभेनियाको बारेमा विस्तृत जानकारीहरू प्रस्तुत गर्नेछौँ। साथै नेपालबाट जान सकिने स्टुडेन्ट भिसा, वर्किङ भिसाको बारेमा समेत छोटो जानकारी प्रस्तुत गर्नेछौँ। यदि हजुरहरूलाई विदेश जानको लागि professional Europass CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा, साथै अनलाइन टिएमएस अकाउन्ट बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। स्लोभेनिया युरोप महादेशको केन्द्रीय युरोप क्षेत्रमा अवस्थित एक सानो तर अत्यन्तै सुन्दर देश हो। यो देश प्राकृतिक सौन्दर्य, पहाड, ताल, जङ्गल, सफा सहर र उच्च जीवनस्तरका लागि प्रसिद्ध छ। यस देशको भौगोलिक अवस्थाको कुरा गर्दा उत्तरमा अस्ट्रिया, पूर्वमा हङ्गेरी, दक्षिणमा क्रोएसिया, पश्चिममा इटाली र दक्षिण पश्चिममा एड्रियाटिक सागर रहेको छ। स्लोभेनियामा अल्प्स पर्वत, हरिया पहाड, नदी र तालहरू प्रशस्त रहेका छन्। स्लोभेनियाको राजधानी सहर ल्युब्लियाना हो। यस देशको प्रमुख सहरहरूमा मारिबारे, सेल्जे, कोपर, नोभोमेस्तो लगायत सहरहरू रहेका छन्। यस देशको क्षेत्रफल करिब 20,273 वर्ग किलोमिटर रहेको छ भने कुल जनसङ्ख्या करिब 21 लाख रहेको छ। यस देशमा जनसङ्ख्याको घनत्व मध्यम छ र जीवनस्तर राम्रो मानिन्छ। यस देशको आधिकारिक भाषा स्लोभेनियन हो र यहाँका मानिसहरूले मुख्य रूपमा इसाई धर्म मान्ने गर्छन्। अन्य केही धर्म मान्ने मानिसहरू पनि रहेका छन्। यस देशको मुद्रालाई युरो भन्ने गरिन्छ। स्लोभेनिया युरोपियन युनियन EU को सदस्य देश हो। यो देश गणतान्त्रिक लोकतन्त्र भएको देश हो। यो देशमा राष्ट्रपति नै राष्ट्र प्रमुख रहेका छन्। स्लोभेनियाको अर्थतन्त्र स्थिर र विकसित मानिन्छ। यस देशका मुख्य आर्थिक क्षेत्रहरूमा उद्योग, पर्यटन, कृषि, सेवा क्षेत्र, निर्यात आयात रहेका छन्। स्लोभेनियाको शिक्षा प्रणाली उच्च स्तरको रहेको छ र यहाँ धेरै विश्वविद्यालयहरू रहेका छन्। यस देशमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि पनि धेरै अवसरहरू रहेका छन्। यहाँको शिक्षाको दर पनि उच्च रहेको छ। स्लोभेनियामा विदेशी कामदारहरूका लागि धेरै क्षेत्रहरू रहेका छन्, जस्तै निर्माण काम, फ्याक्ट्री, होटल तथा रेस्टुरेन्ट, कृषि तथा फार्म, नर्स, केयरगिभर र ड्राइभर लगायत अवसरहरू रहेका छन्। यस देशका मानिसहरूको जीवनको खर्च मध्यम रहेको छ। यस देशको स्वास्थ्य सेवा राम्रो मानिन्छ। यस देशको सामाजिक सुरक्षा प्रणाली पनि बलियो रहेको छ। स्लोभेनिया पर्यटकहरूका लागि निकै आकर्षक देश हो। यहाँ लेक ब्लेड, ट्रिग्लाभ राष्ट्रिय निकुञ्ज, पोस्तोएना गुफा, समुद्री सहर
कोपर आदि प्रसिद्ध स्थलहरू रहेका छन्।
यस देशमा सडक र रेलको राम्रो सञ्जाल रहेको छ। सार्वजनिक यातायात व्यवस्थित रहेको छ र स्लोभेनियाबाट छिमेकी देशहरूमा जान सजिलो यात्रा रहेको छ। स्लोभेनियामा नेपालीहरूको संख्या धेरै ठुलो रहेको छैन। यहाँ नेपालीहरू मुख्य रूपमा काम र अध्ययनका लागि जाने गर्दछन्। यदि तपाईहरू पनि यस देशमा जाँदै हुनुहुन्छ भने जानुभन्दा पहिला नै त्यहाँ भएका चिनजानका मानिसहरूलाई काम खोज्न लगाई जानुहोला। यसले गर्दा तपाईलाई सजिलो हुने गर्दछ। यदि हजुरहरू पनि यस देशमा अध्ययनका लागि जान चाहनुहुन्छ भने राम्रो कन्सल्टेन्सीको माध्यमद्वारा पनि जान सक्नुहुन्छ। नेपालबाट स्लोभेनिया एप्लाई गर्दै हुनुहुन्छ भने वर्क पर्मिट आएपछि इन्डियाको न्यू दिल्ली मार्फत आवेदन गर्नुपर्ने हुन्छ। यस देशमा जानको लागि आवश्यक कागजपत्रहरूमा passport, job offer letter, work permit, police report, medical report, passport size photo, CV, experience certificate छ भने अझै राम्रो हुन्छ। Visa application form, visa fee आवश्यक पर्छ। स्लोभेनिया पुगिसकेपछि residence permit, tax number, health insurance बनाउनु पर्ने हुन्छ। यस देशमा नेपालीहरूले factory, construction, hotel, restaurant, kitchen helper, agriculture, driver आदि क्षेत्रहरूमा काम पाउने गर्दछन्। तपाईहरूको अनुभव अनुसार काम सजिलै मिल्न पनि सक्छ। यस देशमा काम गर्ने मानिसहरूको मासिक स्यालेरी न्यूनतम 1200 देखि 1500 युरोसम्म हुने गर्छ।
नेपाली करिब 2,65,000को हाराहारीमा हुन्छ, तर राम्रो स्किल र एक्सपेरियन्स हुनेले भने अझै राम्रो पैसा कमाउन सक्छन्। यस देशमा आफ्नो खर्च काटेर पनि राम्रो बचत गर्न सकिन्छ। यहाँ जानुभन्दा पहिला तपाईहरूले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। फेक एजेन्टबाट बच्नुहोला, किनकि अहिले धेरै एजेन्टहरूले धेरैजनाको पैसा लुटेर भागेको सुन्नमा आइरहन्छ। गभर्मेन्ट एप्रुभ मात्र प्रयोग गर्नुहोला। स्लोभेनिया सानो भए पनि सुरक्षित, सफा, सुन्दर र अवसरयुक्त युरोपेली देश हो र यहाँ काम, अध्ययन, पर्यटन वा बसोबासका लागि राम्रो मानिन्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। यदि हजुरहरूलाई यस देशसँग सम्बन्धित कुनै जिज्ञासा रहेमा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक समेत गर्न नभुल्नुहोला। भिडियो हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।